धेरैले सर्जकको रूपमा चिन्छ, गायकको रूपमा पनि चिन्छ।
सर्जक।
अब स्टेजतिर जाने त्यो फरक भयो होइन। जस्तो मान्छे जन्मिँदाखेरि त उसको एकदम राम्रो गुण कुनै न कुनै स्किल लिएर जन्मिया भन्छ नि त, कसैको के क्षमता हुन्छ, कसैको के क्षमता हुन्छ। त हजुरको कन्टेक्समा आज ठ्याक्कै सुरु गर्न मन लागेको कुरा चाहिँ हजुर आफैलाई फिल हुने क्या, म चाहिँ सर्जकै हुन जन्मिया हो अथवा यो गीत सङ्गीतकै लागि जन्मिया हो भन्ने फिल हुन्छ कि के हुन्छ?
मेरो गीत सङ्गीतमा एक खालको पागलपन चाहिँ म बच्चैदेखिका कुराहरू मैले धेरैचोटि भनिरहेको छु, सुन्नेहरूलाई फेरि जहाँ पनि यही भन्छ भन्ने नलागोस्। म बच्चा हुँदा मेरो त गाउँ ठ्याक्कै पश्चिम स्याङ्जा, म केही गर्दा नि खुसी हुन्थिनँ कि अनि स्कुल जान्थेँ होइन यार, कोही साथीभाइसँग बस्दा न यार, केही बस्दा म किन खुसी हुन्न, केही कुरामा खुसी हुन्न। जब मादल बज्थ्यो, रेडियोमा गीतहरू बज्थ्यो, पर्सि 25 गते अथवा 2 महिनापछि फल्ना गाउँ पूजाको निम्त आउँदाखेरि चाहिँ खुसी लाग्थ्यो कि अब त्यहाँ रमाइलो गर्नु पाइन्छ भन्ने। अनि के रहेछ त भन्दाखेरि मलाई गीत सङ्गीतप्रतिको एक खालको त्यो जेनेटिक अथवा त्यो प्राकृतिक रूपमै म पछि भयो भने, तर म आफू त्यस्तो, मैले भने म त्यस्तो भयङ्कर सम्हालिन नसक्नु प्रतिभा भएर यहाँ नआएको भए म बौलाउँथेँ होला भन्ने चाहिँ छैन।
त्यो चाहिँ छैन।
म आफूलाई त्यो एक खालको इन्ट्रेस्टले चाहिँ आइयो। आइसकेपछि मलाई थाहा थिएन कि म यति लामो समय इन्डस्ट्रीमा टिक्छु भन्ने पनि थाहा थिएन, म को भन्ने पनि थाहा थिएन मलाई, म गीत लेख्छु कि भन्ने पनि थाहा थिएन, कम्पोज गर्छु कि भन्ने पनि थाहा थिएन, म गाउँछु नै भन्ने चाहिँ अलिअलि थाहा थियो, तर म दोहोरी गाउँछु भन्ने थाहा थियो होइन। गाउँमा हुँदाखेरि पुरै रातभरि दोहोरी गाउँदा मलाई जति गाएँ त्यति मजा आउने, त्यो खालको म दोहोरी गाउन चाहिँ सक्छु भन्ने चाहिँ थाहा थियो मलाई। दोहोरी गाउन चाहिँ अहिले पनि मेरो गाउँको त्यो दाईहरू साथीहरू भन्छन्, म स्टेज चढेँ भने त्यो के सञ्जय दत्तले फिल्ममा गुन्डा पिटे जस्तो लाग्छ अरे, सञ्जय दत्त उभियो भने चाहिँ यसले पक्कै गुन्डाहरू कुट्छ भन्ने अनुसार अहिले सानो सानो हिरो पनि क्यार्छ क्यार्छ पनि हुन्छ नि त। म त्यो दाईहरूलाई भन्नुहुन्छ कि म स्टेज चढेँ भनेर दोहोरी गाउनु लाग्यो भने यो चाहिँ सञ्जय दत्त जस्तो अरे कि ढुक्क हुन्छ यसले खतरा गर्छ भन्ने त्यो एउटा इम्प्रेसन चाहिँ थियो बच्चादेखि।
बच्चादेखि।
पछि आएर मैले चाहिँ दोहोरी नै भनेको शब्द सङ्गीत, शब्दसँग खेल्न थालियो। त्यसपछि मलाई शब्द मात्रै साँघुरो लाग्यो। म अरूको कम्पोजमा काम गर्नु पर्दा म आफूलाई खुसी नभइसकेपछि आफू फेरि कम्पोज गर्न थालेँ, फेरि चल्यो। अनि त्यसपछि अब गायन त सुरुवातदेखि नै स्टेजबाट आइयो होइन, मैदानबाट, कम्पिटिसनका प्रतिस्पर्धाका स्टेजबाट आइयो, दोहोरी कम्पिटिसनको स्टेजबाट आइयो। 63 सालतिर एकै वर्षको 13 चोटिको नेसनल च्याम्पियन म।
13वटा प्रतियोगिता जितेको।
त्यसपछि चाहिँ त्यो स्टेज जाँदाको कन्फिडेन्स त्यो चाहिँ हुन्छ। अनि अर्को कन्फिडेन्स के हुन्छ नि, म नचल्याउँ होइन, मलाई नचिन्दै गर्दाखेरि मेरो गीत चाहिँ संसारले सुन्नु भएको छ, त्यो पनि यतिका धेरै सङ्ख्यामा गीतहरू छन्, सफलै गीतहरू पनि धेरै सङ्ख्यामा छन्।
हजुरको उसमा चाहिँ कति सृजना कति भयो लगभग
1400 भयो।
हाराहारी भयो? त्यो केही छ त्यसको केही लाग्नुहुन्छ अभिलेखहरू अथवा टिप्ने त्यस्तो केही?
अब कहिलेकाहीँ राख्छु म त्यो सम्झेका गीतहरू राख्छु, किनभने अहिले त विभिन्न सिएमओजहरूमा आफूले डाटा दिनुपर्छ अब होइन, सम्झे दिने क्रममा त्यो खालको हाराहारीको एउटा डाटा चाहिँ आएको छ।
1400 हाराहारी जस्तो होइन। जस्तो कति मान्छे सर्जक मात्रै हुन्छ, एकदम कम गाउने क्या, भनेको उसलाई गाउनेमा चाखै नभएको मान्छेहरू पनि त्यो खालकोहरू पनि हुँदो रहेछ कति होइन।
आइडिया नभएको हुन्छ, आइडिया नभएको।
कति के हुँदो रहेछ भने सुरुमा सृजना गर्ने अनि त्यो अरूलाई दिइसकेपछि फेरि लोभ लाग्ने होइन, अनि अरूलाई दिइसकेपछि लोभ लाग्ने हुँदो रहेछ कतिको। अनि कतिको चाहिँ आफै सिर्जना गरेको आफै मात्र गाउने पनि कतिजनाहरू त्यो पनि देखिन्छ हामीले होइन। जस्तो हजुरको कन्टेक्स्टमा 1400 सृजनाहरू गरिरहँदा त कति हिट गीतहरू अरूले गाए नि त होइन, अधिकांश भनौँ न अझै होइन।
सबै।
लोभ चाहिँ कतिको लाग्छ?
मलाई म एउटा गीत हिट हुँदा भन्दा खुसी, एउटा गीतको त्यो टाइटल फुर्दा अथवा कम्पोज गर्दा त्यो बढी खुसी हुन्छु। एउटा गीत आज निस्कियो, राम्रै पब्लिसिटी राम्रै भयो, राम्रै चर्चा पाएको दिन त्योभन्दा खुसी म त्यो दिन राम्रो गीत बन्यो भने त्यो खुसी हुन्छ। भनेपछि म गीत बन्नुमा खुसी हुन्छु। को चल्यो, चल्नु पऱ्यो नि, म माथि लगानी गर्ने, मेरो सृजनामाथि लगानी गर्ने ती साथीहरू नचल्दा दुखी हुन्छु म। त्यस कारणले म त यति पवित्र मनले काम गर्छु कि जो मसँग लगानी गर्छ उस चल्नुपर्छ। उसले पनि त केही गरेको लागि ठुलो सपना बोकेर आएको हुन्छ। उसको सपना मर्यो भने मान्छे त बाँच्ला, तर उसको सब फेरि फर्केर नआउन सक्छ, लगानी मर्छ होइन। यस्तो परिस्थितिमा 4-5 लाख रुपियाँ खर्च हुन्छ नै हुन्छ, सके त उठाइदिउँ अथवा बढीभन्दा बढी कमाएर दिउँ अथवा कमाइदिउँ, उसलाई बिक्ने बनाइदिउँ, मेला महोत्सव चलोस्, देश विदेश चलोस्, अनि ऊ स्टेज चढेको फोटो सेयर गर्दा आनन्द लाग्छ भने अभियसली त्यो सिर्जना त मसँग जोडिएकै हुन्छु, त्यसमा दुई मात्रै रहन्न। भनेपछि मलाई त्यो गाउनु भन्दा पनि सिर्जनासँगको मेरो मोह चाहिँ अथाह छ। त्यो गाउने जसले गाए पनि चल्छ, मैले गाए पनि चल्छ, जसले गाए पनि चल्छ भन्ने लाग्छ।
लगाव। जस्तो 1400वटा सृजना गर्नुभयो नि त, हजुरलाई त्यो अफरै 1400 आएको हो कि तपाईँले छानेर त्यति भएको? भन्नु मतलब के हो भने यो अर्थ मैले जोड्न खोजेको चाहिँ छनौट चाहिँ कतिको गर्नुहुन्छ भन्ने कुरा।
बुझेँ। म अहिले अलि गर्छु, अलि डर लाग्छ। जस्तै रहर मात्रै हुनेहरू साथीहरूलाई आउँछ, पैसा त डुब्छ नै डुब्छ। पहिला आवाज सुनौँ भन्छु, अनि अलि हुँदै नहुने खालको रहेछ भने अलि सोच्नु न, म तपाईँलाई सुहाउने गीत बनाउनु पर्छ, बनाएको छैन, एकछिन कुर्नु, मेहनत गर्नु, आफूलाई निखार्नु, सङ्गीत सिक्नु, आइडिया सिक्नु, टेक्निक सिक्नु, अरूको गीतहरू धेरैभन्दा धेरै सुन्नु, अनि मलाई भोइस पठाउनु, अनि त्यसपछि म तपाईँलाई सुट हुने मेलोडी तयार गरेर तपाईँको पर्सनालिटी र नेचर स्वभाव हुन्छ नि, त्यो अनुसार गीत तयार गर्छु भनेर भन्छु। पहिला चाहिँ त अब काम पाइयो, पहिले सोध्न पाएँ, आफै जुनियर छु त अर्कालाई मूल्याङ्कन गर्नै नहुने हुन्थ्यो। र अधिकांश चिनेका सर्कल भाइहरूले इन्डस्ट्रीको केही साथीभाइसँग काम गर्दै गर्दाखेरिमा अलरेडी थाहा हुन्थ्यो। त्यस कारणले मैले चाहिँ कहिले पनि कसैलाई पनि निराश बनाइनँ। त पैसा भएन भाइ भन्ने कतिपय साथीहरूलाई त मैले गोजीबाटै लगानी गर्दै पनि लगानी गरिदिएको छु, गीत पनि देऊ लगानी पनि गरिदिएको छु, किनकि त्यो राम्रो प्रतिभा मर्नुहुन्न भन्ने लाग्छ। भनेपछि अहिले चाहिँ अलिकति म डर लाग्छ, किनभने एउटा गीत डुब्दै गर्दाखेरिमा मेरा सिर्जना डुब्छ, मेरो क्यारियर डुब्छ, उसको सपना डुब्छ, आर्थिक लगानी डुब्छ। भनेपछि अलिक सोचौँ है भन्ने चाहिँ सल्लाह दिन्छु। जस्तै मसँग आउने धेरै साथीभाइहरूलाई अलिक सोचौँ है, टाइम दिनु है, तपाईँ पनि यो गर्नु, म टाइम दिनु, काम चाहिँ गर्ने, तर मैले के भन्छ मलाई डेट कहिले दिने, डेट दिनुहोस् कि कहिले रिलिज गर्ने, वैशाख। मलाई जस्तै कोही अहिले वैशाखभन्दा अगाडि गीत रिलिज गर्नु पऱ्यो भने मलाई डर लाग्छ, म सक्दिनँ अहिले, किनकि मेरो सेड्युल त्यो हुन्छ। गीत त बन्नुमा जति मेहनत गर्नुपर्छ, रेकर्डिङमा त मेहनत गर्नु पऱ्यो, सुटिङमा मेकिङमा जुन मेहनत गर्नु, पब्लिसिटीमा अझै बढी मेहनत गर्नु पऱ्यो। अनि कहिलेकाहीँ मेरो आफ्नै सिर्जना हप्तामा 4-5 वटा गीत निस्कियो भने त्यो सिर्जना एउटा सिर्जना अर्को सिर्जना डुब्छ, मैले पनि कतिलाई समय दिने। त्यस कारण अहिले चाहिँ अलिक कम कम सेड्युल मिलाएर न्यु इयरसम्मलाई मैले एउटा प्याक गराइसकेँ, रिलिज कहिले गर्ने, कामै गरेर रेकर्ड गरिएछ भने त्योभन्दा पछाडि गर्ने।
प्याक भइसक्यो। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.